तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
यति ठुलो काम गर्न त जो कोहीले सक्दैन। यो नेपाल स्नेह काखले जुन काम अहिले गरिरहेको छ, अहिले मेरो आदरणीय दिदी स्नेहा दिदीले जुन काम गरिरहनु भएको छ त्यो काम प्रति हामी एकदमै धेरै आभारी छौँ। साथै यहाँ आउने बित्तिकै आदरणीय दिनेश गौतम ठुलाबालाई चाहिँ यहाँ जसरी यहाँहरूले व्यवस्थित पारेर राख्नु भएको छ, अघि उहाँको आँखा पनि रसाइसकेको थियो। यो यति राम्रो व्यवस्थित पाराले राखेको देखेर, यति बुढा बुढा आमाहरू, त्यति सानो बच्चा देखेर र उहाँले
यति सानोमा त ऊ यति राम्रो छ होइन, मेरो एजमा उसले के गर्ला है। म एकदमै हुन्छ नि, एकदमै आशिष छ मेरो दिदीको मार्फतबाट। तिम्रो जीवन चाहिँ मैले यति धेरै यसरी हेर्नु परोस् आयुष
पनि बढिरहेको छ। अब यति धेरै माया दिएर, यति धेरै केयर त कसैले पनि, यति ठुलो काम त कसैले गर्न सक्दैन। केयर त यहाँहरूले दिनु नै भएको छ, तर यहाँहरूको काममा पनि अझ बढी हामीले पनि केही सपोर्ट गऱ्यौँ भने यो नेपाली स्नेह काख अझ बढी अघि बढ्ला कि भन्ने आशका साथ यो जाडो महिनामा चाहिँ आदरणीय अन्जन रेग्मी ठुलाबाको हातबाट चाहिँ हामीले यहाँलाई सिरक हस्तान्तरण गरेका छौँ। आगामी दिनहरूमा नेपाली स्नेह काखको यस्तै उत्तरोत्तर प्रगति भएको देख्न पाऊँ, आदरणीय स्नेहा दिदीको यस्तै प्रगति भएको देख्न पाऊँ।
हजुर हलुका भयो भने उनीहरूले फ्यालेको पनि थाहा हुँदैन, उनीहरू मजाले ओढिराख्छन्। यस्तो भइदियो हुन्थ्यो है भनेर हामीले भने भगवान्ले गएर हजुरको हृदयमा गएर यो गर्नुपर्छ है भन्ने सन्देश पुऱ्याइदिन्छ होला। अलिकति कहाँनिर चाहिँ इमोसनल छु भने बुवाको हातमा, बुवाको नाममा गर्छ छ। यस्तो छोरा, यस्तो सुपुत्र छोरालाई चाहिँ सधैँ आशिष मिलिराखोस्, 33 कोटी देवदेवतासँगै पितृ आशीर्वाद मिलोस्, साक्षात् बुवा ईश्वरको रूप लिएर हजुरलाई सधैँ आशीर्वाद र स्नेह प्रदान गरिराख्छोस्।
जाडो पनि बढ्दै गरेको छ र यहाँ हुनुहुने जतिको पनि यहाँहरूले केयर गरेर राख्नु भएको छ उहाँहरूलाई न्यानो हुन्छ भन्ने आशाका साथ हामीले चाहिँ उहाँले चाहिँ यति धेरै ब्ल्याङ्केटको व्यवस्था गर्नुभएको छ।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
सर्वप्रथम त नेपाली स्नेह काख जुन अहिले धापाखेल यो जुन ठाउँमा यति व्यवस्थित तरिकाले गर्दै हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस स्नेहका नेपाली स्नेह काख भन्ने संस्थाको सम्पूर्ण स्टाफहरू अनि जतिको पनि केयर गरेर यहाँनिर जति पनि आमाहरू भेला हुनुभएको छ, आमाहरू, आन्टीहरू, मामुहरू, उहाँहरू सम्पूर्णमा महेन्द्र निकी बाल कलाकार आयुषा गौतम लगायत सम्पूर्ण हाम्रो आज ठुलबाबा अङ्कलहरूको सबै टिमबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज आदरणीय अन्जन रेग्मी ठुलबाबाले आफ्नो आज मिति 2081 मङ्सिर 11 गते यस श्री नेपाली स्नेह काखमा अन्जन रेग्मी ठुलबाबाले आफ्ना स्वर्गीय पिता आनन्द रेग्मीको सम्झनामा आज चाहिँ जाडो पनि बढ्दै गरेको छ र यहाँ हुनुहुने जतिको पनि यहाँहरूले केयर गरेर राख्नु भएको छ उहाँहरूलाई न्यानो हुन्छ भन्ने आशाका साथ हामीले चाहिँ उहाँले चाहिँ यति धेरै ब्ल्याङ्केटको व्यवस्था गर्नुभएको छ। लगभग यहाँ 1 लाख बराबरको ब्ल्याङ्केट किनेर चाहिँ यहाँनिर उहाँले स्पोन्सर गर्नुभएको थियो र अरू हाम्रो दिनेश ठुलबाबा, राजु ठुलबाबा, पुष्कल अङ्कल अनि हाम्रो सञ्जीव सापकोटा मामा सबैजना मिलेर चाहिँ हामीले ल्याएका थियौँ। आदरणीय बुवा आनन्द रेग्मीको सम्झनामा ल्याएका थियौँ र हामीले चाहिँ जति गऱ्यौँ सानो सहयोग मात्रै हो, यति ठुलो यति व्यवस्थित पाराले अझ कोही बालबालिका त स्कुल जानुभएको रहेछ र हामीले भेट्न पाएनौँ। यहाँ सबभन्दा बुढादेखि 20 महिनाको बच्चालाई पनि त्यति धेरै केयर गरेर राख्नुभएका रहेछ। हामी हुनुहुँदो रहेछ। हामी सर घुम्दाखेरि एकदमै खुसी लाग्यो। यति ठुलो काम गर्न त जो कोहीले सक्दैन। यो नेपाल स्नेह काखले जुन काम अहिले गरिरहेको छ, अहिले मेरो आदरणीय दिदी स्नेहा दिदीले जुन काम गरिरहनु भएको छ त्यो काम प्रति हामी एकदमै धेरै आभारी छौँ।
हामीले अरू केही दिन नसके पनि अञ्जन रेग्मी ठुलाबाको स्पोन्सरमा यो सानो सहयोग र साथै यहाँ आउने बित्तिकै आदरणीय दिनेश गौतम ठुलाबालाई चाहिँ यहाँ जसरी यहाँहरूले व्यवस्थित पारेर राख्नुभएको छ, अघि उहाँको आँखा पनि रसाइसकेको थियो यो यति राम्रो व्यवस्थित पाराले राखेको देखेर, यति बुढा बुढा आमाहरू त्यति सानो बच्चा देखेर। र उहाँले छोरा तथा छोरी र उहाँको श्रीमती, छोरा सन्देश गौतम, छोरी सदीक्षा गौतम र श्रीमती सरिता सापकोटाको सुस्वास्थ्यको कामना गर्दै रु 10,000 चाहिँ यहाँका जति पनि हुनुहुन्छ आमाहरू, दाई, बहिनी, भाइ जति पनि सबैलाई केयर गरेर राख्नु भएको छ, रु 10,000को चाहिँ उहाँहरूलाई खाजा नास्ता खुवाउने व्यवस्था गर्नुभएको छ। उहाँले अनि उहाँले खाजा नास्ताको व्यवस्था गर्नुभयो। आदरणीय अञ्जन रेग्मी ठुलाबाले यति धेरै यो जाडो मौसममा ब्ल्याङ्केटको व्यवस्था गर्नुभयो। उहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु मैले पनि र हाम्रो सिङ्गो टोलीले। अब चाहिँ यति ठुलो काम गर्नुभएको छ, अब यति ठुलो काममा त सारा नेपालीले यहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ। अब झट्ट कसैले सहयोग गर्ने भन्नुभयो भने पनि हामीलाई कहाँ जाने त भन्दा नेपाली स्नेह काख भनेर झट्टै दिमागमा आउने भइसकेको छ।
Thank you,
र यसकारण अब स्नेह दिदी हजुर अब यति ठुलो काम गर्नुभएको छ, रु 1 लाख बराबरको ब्ल्याङ्केट आज बुवाको सम्झनामा ल्याउनु भएको छ। हजुर केही भन्न चाहनुहुन्छ भने?
thank you so much. हाम्रो Anjan Regmi sir, Dinesh sir हुनुहुन्छ, सँगसँगै सम्पूर्ण सर र नानुको बाबा, सँगसँगै आयुषा नानुलाई त मैले यत्रो सानो, सायद 6 वर्ष पनि थिएन होला ऊ, यत्रो सानो बच्चाले गीत गाएको देख्दा, उसको ओठ चलेको देख्दा, आफूले त्यत्रै बच्चा हुर्काइरहेको देख्दा म इमोसनल हुन्थेँ उसलाई देख्दा। अनि उसको संस्कार देख्दा चाहिँ ओ my God, एउटा ठुलो मान्छेले गर्ने व्यवहार। त्यो सँगसँगै आज यो एकचोटि गीत यहीँ सुटिङ भएको थियो, म चाहिँ कस्तो ह्याप्पी थिएँ कि बच्चाले गाएको गीत एकदम जाओस् है भन्दा त्यो 1 एम भएको थियो कि 50 त्यस्तै भएको थियो। म एकदम खुसी थिएँ नानीको लागि। र आज अञ्जन सरलाई यो बाटो बनाएर लिएर आएको छ, thank you so much. र म अलिकति इमोसनल, सरहरूको आँखामा अलि आँसु देखेर पनि अलि इमोसनल भइरहेको छु। दिनेश सर होइसिन्छ जसले यो दुःख महसुस गर्न गाह्रो परेर चाहिँ म खाजा खुवाउँछु, मैले होइन एक छाक खुवाउँछु। यहाँ एक छाक खाजा खुवाउनु भनेको एउटा मान्छे 3 महिना बाँच्नु बराबर हो होइन। हामी 100 जनाले खान्छौँ, त्यो भएको भएर 100 भने त 90 जनाले एक छाक मात्र खायो भने पनि 3 महिनाको खाना हो। र यत्रो धेरै यो चाहिँ हामीले बालबालिकालाई चाहिँ ब्ल्याङ्केट त भयो तर सिरक छैन बच्चालाई चाहिँ, बच्चाले त फ्याल्छ नि त, अनि हलुका भयो भने उनीहरूले फ्यालेको पनि थाहा हुँदैन, उनीहरू मजाले ओढिराख्छन्। यस्तो भइदियो हुन्थ्यो है भनेर हामीले भने भगवान्ले गएर हजुरको हृदयमा गएर यो गर्नुपर्छ है भन्ने सन्देश पुऱ्याइदिन्थ्यो होला। अलिकति कहाँनिर चाहिँ इमोसनल छु भने बुवाको हातमा, बुवाको नाममा गर्सा छ। यस्तो छोरा, यस्तो सुपुत्र छोरालाई चाहिँ सधैँ आशिष मिलिराखोस्, 33 कोटी देवदेवतासँगै पितृ आशीर्वाद मिलोस्, साक्षात बुवा ईश्वरको रूप लिएर हजुरलाई सधैँ आशीर्वाद र स्नेह प्रदान गरिराखोस्। Thank you so much. म अञ्जन रेग्मी सरलाई, अझै रेग्मी भन्दा मेरो बेस्ट फ्रेन्ड रेग्मी नै जस्तो हुन्छ नि, सर फिल भइरहेको छ। Thank you so much. हजुरको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य प्राप्त होस्। कैयौँ धागाहरू यसमा लागे जस्तो कैयौँ साथीहरूलाई हजुरले मैत्री भावले जोड्न सक्छोस् र उन्नति प्रगति भएर यस्तै समाजमा सुकर्महरू गरेर परिवारलाई प्रेमले बाँड्न सक्छोस्। मेरो thank you र सम्पूर्ण सरहरू र आयुषा नानुलाई मैले नमन गरेँ। यति सानोमा त ऊ यति राम्रो छ होइन, मेरो एजमा उसले के गर्ला है। म एकदमै हुन्छ नि, एकदमै आशिष छ मेरो दिदीको मार्फतबाट। तिम्रो जीवन चाहिँ मैले यति धेरै यसरी हेर्नु परोस् आयुष्माको उन्नति प्रगतिलाई, मेरो प्रार्थना छ यसको लागि। हजुर, thank you. र अञ्जन रेग्मी सर, दिनेश सर, म एकदम आभारी छु हजुरप्रति। र एउटा चाहिँ यो हातैले चाहिँ हस्तान्तरण गर्न पाए चाहिँ अझै बेटर हुन्थ्यो कि।
एउटा कारण
हजुर, ल बुवाको हजुर
ल स्नेहा म्यामलाई अञ्जन सरले प्रदान गर्दै हुनुहुन्छ।
हजुर,
यो एकदमै जाडोको लागि चाहिँ हामीले ओढ्ने बाबु नानीहरू आमा बुवाहरूको लागि चाहिँ निकै न्यानो राख्छ भनेर हामीले आशा राखेका छौँ।
thank you, thank you so much.
धन्यवाद धेरै म्याम, हजुरलाई हस्तान्तरण। Anjan sir,
हजुर।
यो चाहिँ अब अरू कुरा सहयोग गर्नुभन्दा पनि यो जाडो मौसममा जाडो पनि बढिरहेको छ।
दिनेश दाई, रमेश सर र
अब यति धेरै माया दिएर यति धेरै केयर त कसैले पनि यति ठुलो काम त कसैले गर्न सक्दैन। केयर त यहाँहरूले दिनु नै भएको छ, तर यहाँहरूको काममा पनि अझ बढी हामीले पनि केही सपोर्ट गऱ्यौँ भने यो नेपाली स्नेह काख अझ बढी अघि बढ्ला कि भन्ने आशका साथ यो जाडो महिनामा चाहिँ आदरणीय अञ्जन रेग्मी ठुलाबाको हातबाट चाहिँ हामीले यहाँलाई सिरक हस्तान्तरण गरेका छौँ। आगामी दिनहरूमा नेपाली स्नेह काखको यस्तै उत्तरोत्तर प्रगति भएको देख्न पाऊँ, आदरणीय स्नेहा दिदीको यस्तै प्रगति भएको देख्न पाऊँ र आगामी दिनमा पनि अझ यस्तै सहयोगहरू लिएर यो ठाउँसम्म आउन पाऊँ।
हजुर, हजुर हजुर
हजुरलाई धेरै
यो दाइले हस्तान्तरण गर्दै हुनुहुन्छ खाजाको पैसा, स्नेहलाई खाजाको पैसा।
हजुर, यो चाहिँ खाजा। हजुर हजुर हजुर, यो चाहिँ खाजाको लागि thank you so much.
एकदम खाजाको हजुर हजुर, हस् हस्,
हजुर, यो छोरी हजुरले छोइदिनु भयो। हजुर, thank you so much. यो चाहिँ आज खाजा खुवाएर यो सँगसँगै खाजाको पनि हामी पोस्ट गरिदिन्छौँ। हजुरहरूलाई धन्यवाद। र आउने दिनहरूमा हामी सबै प्रार्थना गरौँ, मेरो छोराछोरीहरूलाई होइन एकदमै काबिल बनाउने सपना छ, त्यो पुरा गर्न सकौँ। उनीहरूले पनि होइन अरूलाई सहयोग गर्न सक्ने छोरीहरू बनुन् उनीहरू, हामी प्रार्थना गरौँ। र आभारी छु, यो हजुरहरूले ओढ्नी ल्याइदिइसकेको छैन, कपडा ल्याइदिइसकेको छैन, हजुरले भोजन दिइसकेको छैन, जीवन दिइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।